हरेक दिन मल खोज्न जान्छु, घर फर्किँदा खाली हात फर्कन्छु, एक किसानले दुखेसो पोखे। उनले 5 दिनदेखि मल खोज्न हिँडेको भए पनि मल पाउन सकेका छैनन्। अनुदानको मलमा कालोबजारी हुनु र पर्याप्त मात्रामा मलको आपूर्ति हुन नसक्दा किसानहरूले मल पाउन नसकेका हुन्। मलको आपूर्ति सहज र पारदर्शी बनाउने, कालोबजारी रोक्ने काममा स्थानीय निकायले चासो नदिएको आरोप किसानहरूको छ।
अब म पनि मल पाएको छैन, म पनि चिया नास्ता खाएर यस्तै बसेछु। यस्तै समस्या छ सर। हामीलाई मल जसरी पनि चाहियो। अब एक महिनाको काम छ मलको लागि। अब एक महिनामा मल नपायो भने त हाम्रो त खेती गइगयो।
किसानहरूले सरकारले मलको माग अनुसारको आपूर्ति गर्न नसक्ने भए भारतबाट सिधै खरिद गर्न पाउने व्यवस्था गर्न माग गरेका छन्। सरकारले आपूर्ति गरेको मलमा कालोबजारी भएका कारण आफूहरूले पाउने मल समेत व्यापारीबाट चर्को मूल्यमा खरिद गर्नुपर्ने बाध्यता रहेको किसानहरूको दुखेसो छ।
आज आउँछ, भोलि आउँछ, पर्सि आउँछ। अब यहाँ घेरे घेरे यहाँ पर आउँछ, यहाँ खादै मिल्दै मिल्दैन। धानको समस्या आइसक्यो, निगल्नको लागि धानमा खाद परेको छैन, धान सानो सानो लागेछन्। धान कसरी उब्जने, कसरी पैदा गर्ने, कसरी किसानले जियाउने।
कृषि सामग्री कम्पनी लिमिटेड नेपालगञ्जले किसानको माग अनुसार मल आयात हुन नसकेको स्वीकार गरेको छ। मल अभावको कारण किसानहरू दैनिक आउने गरे पनि आफूहरूले माग पूरा गर्न नसकेको कम्पनीका निमित्त प्रबन्ध निर्देशक रमेश कुमार पौडेलले जानकारी दिनुभयो।
साउन र भाद्र 15 गतेसम्म युरिया 1232 टन बिक्री भएको छ र युरिया आउने क्रम जारी छ। हाम्रो युरिया भैरवा क्षेत्रीय कार्यालय भैरवाबाट नेपालगञ्ज आउने भएकोले आज चाहिँ 5000 बोरा चाहिँ लोड हुने र भोलिसम्म नेपालगञ्जमा 5000 बोरा मल कार्यालयमा भित्रिने भएको छ।
किसानको मागलाई मध्यनजर गरेर कृषि सामग्री कम्पनीले शनिबारसम्म आइपुग्ने गरी 5000 बोरा मल आयात गरेको जनाउँदै आइतबारदेखि बिक्री सुरु गर्ने जानकारी दिएको छ। न्यूज 24 का लागि बाँकेबाट टिभी जर्नलिस्ट भगतराम थारूको रिपोर्ट।